मैले छुटाउनै नहुने कुरा, मैले धेरै जसो मेरो मन्तव्यहरूमा मैले इन्द्रेणीको कुरा गर्ने गरेको छु। इन्द्रेणीको सातो रङ कति राम्रो हुन्छ, कति सुन्दर हुन्छ, त्यस्तै हामी पनि आज यहाँ सबै जात जातिका अग्रजहरू, अभिभावकहरू, मित्रहरू सबै उपस्थित छौँ। हामी पनि कति सुन्दर छौँ। हामी सबै मिलेर यहाँ एकअर्कालाई साथ दिनका लागि उभिएका छौँ। हामी एकबद्ध ढङ्गले हाम्रो यो जुन अभियान छ, विकास निर्माणको अभियान, विकास निर्माणको आधार पर्ने अभियान, त्यो अभियानमा हामी एकजुट भएर अगाडि बढिरहेको देख्दाखेरि मलाई एकदमै खुसी लागेको छ। त्यही कारणले गर्दाखेरि अग्रज अभिभावकहरू, मेरा मित्रहरू सम्पूर्णमा म आग्रह गर्न चाहन्छु, धेरै भ्रामक र अफवाहमा नलाग्नु हुन म यहीँबाट आग्रह गर्न चाहन्छु। कुनै किसिमको मतभेद छ, भिन्नता छ भने त्यसलाई संवादले हामीले त्यसलाई सल्भ गर्न सक्छौँ। संवाद मार्फत हामीले त्यो मतभिन्न, जुनै पनि मतभिन्नतालाई हामीले त्यसलाई ट्याकल गर्न सक्छौँ। त्यही कारणले गर्दाखेरि मैले अघि नै पनि जोडिसकेँ, सबै पहिचानको हक र अधिकार सुनिश्चित हुने हामीसँग संविधान छ, हामीले संविधान प्राप्त गरेका छौँ। म यहीँबाट आज आह्वान गर्न चाहन्छु, तपाईँहरूको हक अधिकार कहीँ मिचिएको छ भने म मेरो ल फर्मबाट तपाईँहरूको म फ्रीमा काउन्सिलिङ गरिदिन्छु, मुद्दा लडिदिन्छु म। त्यही कारणले गर्दाखेरि केही हक अधिकार तपाईँहरूको मिचिएको छ भने त्यसलाई संवाद मार्फत हामीले त्यसलाई सुल्झाउन सक्छौँ। त्यही कारणले कुनै पनि अफवाहमा नलाग्न हुन यहीँबाट आग्रह गर्न चाहन्छु। यो सबै मैले आज यहाँ प्रतिबद्धता जनाइरहँदाखेरि मैले इमान र निष्ठाको कुरा गर्नैपर्छ भन्ने मलाई लाग्छ। तपाईँले देखाउनु भएको भरोसा र विश्वासको कदर गरेर तपाईँले दिनुभएको एक एक मतको मूल्याङ्कन हुने गरेर मैले काम गर्नैपर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि बुवाले देखाउनु भएको बाटो र उज्यालोलाई समाएर उहाँकै तरिकाले इमान र निष्ठापूर्वक मैले काम गरेर तपाईँलाई देखाउनु छ। त्यो सबै मेरै काममा आएको छ। त्यो काम गर्ने बेला म तपाईँलाई कहिले पनि सङ्कोच हुन दिने छैन, तपाईँलाई कहिले पनि पछुतो हुन दिने छैन। म यहीँबाट प्रतिबद्धता पनि जनाउँछु।